देवचुली वडा नम्बर 3 का संयोजक आदरणीय व्यक्तित्व टङ्क पौडेलज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा र अन्य शुभचिन्तक सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म राजन गौतमको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी भन्न चाहन्छु। धेरै कुराहरू हामीले सुन्यौँ, मभन्दा अघिल्ला पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू गरिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा र विगतका राजनैतिक इतिहासको विषयमा। हामी वास्तवमा नेपाली भएर जन्मिँदै गर्दा यो देश नेपाल, एउटा सुन्दर नेपाल, यो देशलाई हामीले सुन्दर शान्त नेपाल भनेर पनि पढेको हो। तर बिस्तारै राजनीतिले गर्दा यो देशलाई कुरूप बनाउँदै लिएर गयो। राजनीतिले गर्दा यो देशको छवि अन्तर्राष्ट्रिय जगतमा गिराउँदै लिएर गयो। वास्तवमा थुप्रै विकसित मुलुकहरूमा राजनीतिले गर्दाखेरि देश विकास भएका छन्, तर राजनीतिले गर्दा हाम्रो देश चाहिँ विनाश हुँदै गयो। यो कुरा देख्न नसकेर आज हामी अति भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हौँ। यो देशमा कुनै पनि दल नभएर हामी रास्वपामा आएका होइनौँ। यो देशमा 100 भन्दा बढी दलहरू निर्वाचन आयोगको रेकर्डमा अहिले पनि छन्। सयौँ दलहरू भएको देशमा राष्ट्रिय स्वतन्त्र पार्टी नै हामीले किन रोज्यौँ त भन्दा हामीले सबै पार्टी हेऱ्यौँ, भोग्यौँ, जान्यौँ। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको नेतृत्व नै अबको विकल्प हो भनेर हामी यो पार्टीमा आयौँ। हिजो हामी आकारमा सानो थियौँ, तर आज हामी आकारमा, देखिने आकारमा पनि ठुलो भएका छौँ। मलाई लाग्छ यो जुन सङ्ख्या छ, यो उपस्थिति छ, यो उपस्थिति 79 सालमै तपाईँहरूले मत दिइसक्नु भएको थियो। 79 को मङ्सिर 4 मा हामीले 24,500 मत ल्याएका थियौँ। त्यति बेला म आफै उम्मेदवार थिएँ। त्यति बेला मसँग हिँड्ने 8-10 जना मात्र हुनुहुन्थ्यो। मेरा परिवारका अलि धेरै हुनुहुन्थ्यो भने पार्टीका जिम्मेवार जिल्ला सभापति लगायत केही हुनुहुन्थ्यो। र त्यति बेला हामीलाई लाग्थ्यो, हामी मत माग्दै जाँदै गर्दा भोट चाहिँ हामी दिन्छौँ, हामी तपाईँहरूसँग हिँड्न सक्दैनौँ भनेर हामीलाई उत्तरहरू दिनुहुन्थ्यो घर घरै भोट माग्न जाँदा। अनि हामीलाई लाग्थ्यो हामी थोरै छौँ, अनि भोट दिन्छौँ भन्नुहुन्छ, हामी हिँड्न सक्दैनौँ भन्नुहुन्छ, हामी काङ्ग्रेसै हो, हामी एमाले नै हो, तर अहिले चाहिँ भोट घन्टीलाई हाल्ने हो, तपाईँ ढुक्क हुनुहोस्, हामी देखिन मिल्दैन भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो, आशा देखाउनुहुन्थ्यो। हामीसँग त्यति बेला त्यति आशा मात्र बाँकी थियो, अरू केही पनि थिएन। हामीसँग न सङ्गठन थियो, हामीसँग न साथीहरू हुनुहुन्थ्यो, न हामीसँग स्रोत थियो, न पैसो थियो, न केही थियो। मात्र जनताको घर दैलोमा हिँड्दै गर्दा तपाईँहरूलाई भोट दिने हो है यो पटक चाहिँ, त्यति त्यो शब्दको आशा मात्र बाँकी थियो। तर हाम्रै प्रतिस्पर्धी साथीहरूले तिमीहरूले कति भोट ल्याउँछौ र, उही 500 र 1000 भोट त हो भनेर हामीलाई खिसीटिउरी गर्नुहुन्थ्यो। तर पनि हामी विचलित भएनौँ, हामी कति पनि विचलित भएनौँ। उनीहरूले हामीलाई 500 र 1000 मत ल्याउला भन्ने कुरालाई झन् त्यसलाई हामीले शक्तिमा रूपान्तरण गऱ्यौँ। होइन, हामी अझै खटिनुपर्छ भनेर राति दिउँसोमा टाढा टाढाको ठाउँमा हामी गयौँ र साँझमा वरिपरिको ठाउँमा राति 11 बजेसम्म घर दैलो कार्यक्रम गर्दै गयौँ, गर्दै गयौँ। र चुनाव जति नजिकै गइरह्यो त्यति 1000 मत भन्नेहरूले बिस्तारै 2000 भन्न थाले, बिस्तारै 5000 भन्न थाले, अन्तिम दिन त 10,000 त कटाउने भयो केटोले भन्न थाले। त्यसपछि गनिसकेपछि त अब गनेको दोस्रो दिन त धेरै नेताहरू काठमाडौँ फर्किसकेका थिए अरे। अब चुनाव जितिन सकिँदैन, देवचुली त त्यसैको पालिका हो, गैँडाकोट त जितेरै आइसके, अब देवचुली उसैको आफ्नै पालिका हो, अब जित्न सकिन्न भनेर केही प्रतिस्पर्धी उम्मेदवारहरू काठमाडौँ पनि फर्किसक्नु भएको थियो। तर अफसोस, चुनाव कहिलेकाहीँ एक भोटले पनि हारिँदो रहेछ। मेरो त अब करिब सङ्ख्यात्मक हिसाबले 2750, तर राजनैतिक मतले 2700, तर राजनैतिक मतले हामी 1350 भन्छौँ। 1350 मत उताको यता आइदिएको भए हामी आज विजयी हुन्थ्यौँ। तर पनि मलाई हारेको भन्ने महसुसै भएको छैन। म चुनाव हारेँ, तर म सङ्ख्यामा मात्र हारेको, म गणितमा मात्र हारेको, म अरू चिजमा हारेको छैन। 24,500 जनाले त्यति बेलै म तपाईँको साथमा छु भनेर जुन स्वस्तिक चिन्ह हान्नुभयो घन्टीको मतपत्रमा, त्यति बेला मैले जितिसकेको थिएँ। किनकि मलाई 1000 भन्नेहरूलाई मैले जवाफ दिइसकेको थिएँ, मेरा पछाडि 24,500 रहेछन्। म त्यति बेलै जितिसकेको थिएँ मैले। त्यो कारणले म हारेको थिइनँ। र यही मतको जगमा आज जुन मत नवलपुर 1 ले मलाई दिनुभयो, हिजो म पार्टीमा कुनै जिम्मेवारीमा थिइनँ, एउटा शैक्षिक ब्याकग्राउन्डबाट आएको, यही देवचुलीको क्याम्पसमा 8 वर्ष क्याम्पस प्रमुख चलाएर म ठ्याक्कै अब राजनीतिमा जान्छु भनेर त्यहाँको क्याम्पस प्रमुख छोडेर आएको थिएँ। मसँग कुनै राजनैतिक विरासत थिएन। हजुरबाउको नाति, बिपीको छोरोसम्मको राजनीतिक इतिहास बोकेकोसँग म चुनाव लड्नु थियो।
एउटा किसानको छोरो, मैले दुःख पाएको थिएँ, मैले सङ्घर्ष गरेको थिएँ, मैले धेरै दुःखहरू गरेको थिएँ। मलाई राजनीतिमा आउँछु भन्ने रहर चाहिँ थिएन, तर मेरो मन चाहिँ कहाँनिर हट भयो भन्दा तीन तीन पटक जितेर गइसकेको यहाँबाट उम्मेदवार, जसलाई हामी एउटा आदर्श पुरुषको व्यक्तिको रूपमा हेर्थ्यौँ, बीपीको छोराको रूपमा हेर्थ्यौँ, उहाँलाई जिताइयो भने त यो नवलपुर क्षेत्र स्वर्गै बन्छ भनेर हामीले कल्पना गर्थ्यौँ सुरु सुरुको पटकमा चाहिँ। तर जति पटक उहाँले जितेर जानुभयो हामी माझ निराशा मात्र भयो। उहाँले नवलपुरका जनता त छोड्नुहोस्, आफ्नै नेताहरूलाई पनि राम्रोसँग चिन्नु हुँदो रहेछ र उहाँले नवलपुरका जनताका पीडा के महसुस गर्नुहुन्छ, नवलपुरका जनताका दुःख उहाँले के महसुस गर्नुहुँदो रहेछ। हामी 15 वर्ष पछाडि पऱ्यौँ, अब यो 5 वर्ष चाहिँ नवलपुरले गुमाउन हुँदैन भन्ने मलाई आयो र कसरी के गर्ने भन्ने सन्दर्भमा अब 79को निर्वाचनमा केही न केही त गर्नै पर्छ भन्ने मेरो एउटा चाहना थियो। त्यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो, रविजीले स्थापना गर्नुभयो र त्यो पार्टीको उम्मेदवारको रूपमा म यहाँ आएँ। म आउँदै गर्दा र विगतदेखिबाट लिएर चुनावसम्मको मैले सबै चिज त भने र चुनावको नतिजाबाट एउटा राजनीतिमा नयाँ सन्देश पनि दियो समग्र नेपाल। र अझै भन्नुपर्दा नवलपुर निर्वाचन क्षेत्र नम्बर 1 मा म पो हारेको हो त, पार्टीले त यहाँ जितेको छ नि। समानुपातिकमा हामी 25,774 मत ल्याएर नेपाली काङ्ग्रेसभन्दा 2700 भन्दा बढी बेसी मतले हामी पहिलो पार्टी भएको यो नवलपुर क्षेत्र नम्बर 1 मा पार्टी पहिलो भयो, तर व्यक्तिको रूपमा म हारेँ चुनाव र एउटा सांसद कम भयो हाम्रो पार्टीको। तर मलाई दुःख छैन, यो 79को निर्वाचनले हामीलाई धेरै कुरा सिकाएको छ। हामी केही हिजोका दलमा भोट हालिरहेका हामी जुन भोटरहरू थियौँ, हामीलाई त्यो पुरानो पार्टीमा चाहिँ प्रत्यक्ष मत फेर्न हामीलाई डर लाग्यो त्यति बेला, अथवा भनौँ रवि लामिछानेलाई समानुपातिकमा भोट दिने हो भनेर धेरै भोट समानुपातिकमा आयो र म 24,500 मत मैले ल्याउँदै गर्दा म हारेँ। जम्मा 1350 मतले गर्दा म सांसद भवनबाट जान रोकिएँ। 79को निर्वाचनले एउटा कुरा हामीलाई के सिकायो भन्दा समानुपातिक मतबाट सांसद बन्नको लागि करिब 70 देखि 80 हजार समानुपातिक भोट चाहिन्छ। 70 देखि 80 हजार समानुपातिक भोट पुग्यो भने बल्ल एउटा सांसद थपिने हो हाम्रो। तर 1350 मत मात्र उताको यता थपिएको भए म एकजना सांसदको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले संसद भवनमा हुन्थे र यहाँको आवाज बोलिरहेको हुन्थे मैले। त्यो चिज चाहिँ हामीले गुमायौँ जम्मा 1350 मतले। र अब शिक्षा के सिक्यौँ भन्दा हामीले प्रत्यक्षमा एउटालाई दिने, समानुपातिकमा एउटालाई दिने गर्दै गर्दा न यताको न उताको भइदो रहेछ। अहिलेकै राजनीतिक गणित जस्तो हुँदो रहेछ। अहिलेको राजनीतिको गणित मिलेको छैन। अहिलेको राजनीतिको गणित मिलिदिएको भए काङ्ग्रेस र एमाले रातारात मिल्न पर्थेन र काङ्ग्रेस र एमाले पटक पटक माओवादीलाई लगेर प्रधानमन्त्री बनाउन पर्थेन। अहिलेको गणित नमिलेर हो र आउने निर्वाचनमा यो गणितलाई चाहिँ मिलाउन पर्छ। अब प्रत्यक्षमा एकतिर दिन्छु, समानुपातिकमा एकतिर दिन्छु भनेर तपाईँ हामीलाई छुट छैन। अब जहाँ जहाँ घन्टी भेटिन्छ त्यहाँ त्यहाँ मतदान गर्ने हो हामीले र यही अभियान प्रत्येक वडा टोलमा सबै हामीले लैजानु पर्ने हुन्छ, किनकि अर्को निर्वाचनमा रासोपालाई पहिलो दल बनाउने हो, त्यो तपाईँ हामीले नै हो। किन भन्दा यहाँ कोही शक्तिशाली छैन। यहाँ नेता भनेर कोट लगाएर भुँडी ठुलो बनाएर आएर नेता हुने होइन, सबैभन्दा शक्तिशाली जनता हो। सोच्नुहोस्, विचार गर्नुहोस्, चुनावको दिनमा त्यो नेता भनाउँदाको पनि एक भोट हो, तपाईँ हामी साधारण किसानको पनि एक भोट हो। चुनावको बेला कोही ठुलो र कोही सानो हुँदैन। त्यही चुनावको बेला तपाईँ हामीले दिएको एक एक भोट सम्हालेर उनीहरू जितेर मन्त्री हुँदै हुने हुन्। त्यो कारणले जुन दिन हामी निर्वाचन हुन्छ त्यो दिन हामीले बुद्धि र विवेक पुर्याएनौँ भने 5 वर्ष हामी पछुताउनु पर्ने हुन्छ, जुन कुरा नवलपुरले भोगिसकेको छ। नवलपुरले 20 वर्ष गुमाएको छ र मैले पनि केही गर्छु भनेर आँट लिँदै गर्दा मेरो आफ्नो पनि 5 वर्ष गुमेको छ। आउने निर्वाचन विशेष निर्वाचन हो। यो 84को निर्वाचनलाई तपाईँ हामीले सामान्य निर्वाचनको रूपमा लिनु हुँदैन। 79को निर्वाचनमा भएका कमी कमजोरीहरूलाई, 79को निर्वाचनमा भएका गल्तीहरूलाई सच्याउँदै 84मा हामी अगाडि बढ्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी मात्र नभएर अभियान पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपालीहरूले आशा गरेको पार्टी हो। हामीलाई विश्वास छ, हामी नेपालीहरूको आशा र भरोसा गुमाउँदैनौँ। हामीलाई विश्वास छ, जुन आशा र विश्वास तपाईँहरूले हामीलाई अघिल्लो निर्वाचनमै गरिसक्नु भएको छ, तपाईँहरूका आशा र विश्वासलाई कति पनि गिर्न नदिकन राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ। र आजको दिनसम्म संसदका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जे जे भूमिका खेलिसक्नु भएको छ त्यो तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ, प्रत्यक्ष हेरिरहनु भएको छ। अहिले त वास्तवमा संसद छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका मात्र संसद छन् जस्तो लाग्छ, बोल्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीकाले मात्र बोल्छन् जस्तो लाग्छ, अरू सांसदहरू गुमनाम छन्। हामीले पठाएर जिताएर पठाएको, चार चार पटक जिताएर पठाएको सांसद कुन कुनामा हुनुहुन्छ? यसो भिडियो क्लिप देखियो भने पनि गुटखा खाएको भिडियो क्लिप बाहिर आउँछ, जसले गर्दा हाम्रो शिर निहुरिएको छ। हामी त्यस्तो प्रतिनिधि छान्न चाहेका होइनौँ। हामीले त बीपीको छोरो हुनेवाला प्रधानमन्त्री भनेर हामीले छानेका हौँ, तर हामीले केही पनि पाएनौँ। वास्तवमा दल त कुनै पनि खराब रहेनछन्, तर त्यो दलको नेतृत्व गर्ने व्यक्तिको कारणले गर्दा कहिलेकाहीँ हाम्रो छनौट पनि गलत प्रमाणित हुँदो रहेछ। त्यो कारणले गर्दा आउने निर्वाचनहरूमा दलभन्दा पनि व्यक्ति विशेष हेरेर हामीले मतदान गर्नुपर्ने हुन्छ। कहीँ कतै हामीले पनि भोलि निर्वाचनमा सही उम्मेदवार छनौट गर्ने प्रयास गर्छौँ। प्रयास गर्दा गर्दै गर्दा गर्दै हाम्रै पार्टीबाट नै कुनै दिन गलत उम्मेदवार छनौट भएर कहीँ तपाईँहरूले मतदान गर्न पर्यो भने तपाईँको आत्मालाई सोध्नुहोस्, आत्मालाई सोध्नुहोस् एकपटक, यो मान्छेलाई घन्टीकै भए पनि मैले भोट दिँदा यसले राम्रो गर्न सक्छ भने भोट दिनुहोस्। तपाईँको अन्तरात्माले यसले राम्रो गर्न सक्दैन भने घन्टीकै उम्मेदवार भए पनि भोट दिन पर्दैन। मेरो अनुरोध तपाईँहरूलाई, तपाईँहरूको अन्तरात्माले के भन्छ, तपाईँको समाजको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, तपाईँको भावनाको सम्मान गर्न सक्छ कि सक्दैन, त्यो कुराको प्रतिनिधि भएपछि मात्र भोट दिने हो। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई यतिखेर चुनौती छ। हामी पार्टी सङ्गठन बनाउन पनि हिँडिरहेका छौँ। हाम्रो सभापतिलाई तरबारको धार घाँटीमा झुन्डाएका छन्। अब के हुन्छ भन्ने कुराको हामी अनुमानै गर्न सक्दैनौँ। रातारात एउटा अड्डाबाट अर्को अड्डामा सारेका छन्। यसो दुई दिन बाहिर आएर माइक समातेर बोल्यो भने उनीहरूको निद हराम भएको छ। यसलाई अझै बोल्न दियो भने हामी सकिन्छ भनेर बोल्दा बोल्दै समातेर लैदिएका छन्। यिनीहरू डराएका छन्, यिनीहरू अत्तालिएका छन्। रवि लामिछाने बाहिर बस्यो भने हाम्रो पार्टी सिद्धाउँछ, हामी सकिन्छौँ। यत्रो वर्ष हामीले राजनीतिमा राज गरेका थियौँ, अब कहाँ राजनीतिमा छोड्ने त? न हामीले पढियो न हाम्रो केही छ। यही राजनीतिबाट आजसम्म हामीले कमाएर खाएको हो, यही राजनीतिबाट मेरो परिवार पालेको। यो राजनीति सकियो भने हामी डुब्यौँ, बरु यही एउटा रविलाई सक्ने हो, यही एउटा पार्टीलाई सक्ने हो भनेर रात दिन हात धोएर लागेका छन्। न अघि नै भनिसक्नुभयो एकजना दाइले, न सहकारीको सदस्य, न सहकारीबाट उसले ऋण लिएको, ऋण लिने मान्छे पनि अर्को, सहकारीको सदस्य पनि अर्को, त्यो सहकारीको पैसा रविले काम गर्ने अफिसमा आयो र रवि लामिछानेले चेक काट्यो भन्ने भरमा थुनेर आज यत्रो दिनसम्म थुनिरहेका छन्। यो अन्याय हो, यो अत्याचार हो। जिउँदै मान्छे पोल्ने अफ्ताब आलमलाई धरोटीमा छोडेर बाहिर मुद्दा लड्न मिल्ने, हाम्रो सभापतिलाई चाहिँ एउटा सामान्य कम्पनी ऐनको मुद्दामा यिनीहरूले यसरी राख्नुपर्ने। अब यो मैले बुझाइराख्नु पर्ने अवस्था छैन, आम जनताले बुझिसक्नु भएको छ, आम जनताले बुझिसक्नु भएको छ। मान्छे मार्नेलाई धरोटीमा छोड्ने, अर्काको कम्पनीमा जागिर खाएर चेक काट्यो भनेर आज उसलाई सिद्धाउन खोज्ने। हिजो 3 करोड नेपालीको आवाज बोलेको होइन रवि लामिछानेले। हिजो उसँग पार्टी थिएन, हिजो उहाँसँग कुनै पार्टी थिएन, तर एउटा सञ्चारकर्मीको भरमा दुःख पाएका चेलीहरूलाई विदेशबाट उद्धार गर्नुभएको होइन, या दिउँसै ठग्न खोज्ने ठगहरूलाई समाउनु भएको होइन। त्यति बेला उहाँसँग कुनै पार्टी थिएन। हिजो 3 करोड नेपालीको आवाज बोल्ने रवि लामिछानेलाई आज त्यो आवाज बन्द गर्न खोज्दैछन्। हो, त्यही बन्द गरेको आवाजलाई बाहिर ल्याउनको लागि हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ। रविलाई अन्याय भएको छ, त्यो अन्याय मलाई मात्र महसुस भएको हो कि त्यो अन्याय हामी पार्टीलाई मात्र महसुस भएको हो कि आम जनतालाई महसुस भएको हो भनेर हामी परीक्षण गर्न चाहन्थ्यौँ। आजको दिनसम्म करिब 30 लाख जनताले हस्ताक्षर गरिसक्नु भएको छ। हाम्रो त करिब 3-4 लाख मात्र पार्टी सदस्य हुनुहुन्छ, 26 लाख त आम जनताले सही गरिसक्नु भएको रहेछ। भनेपछि आम जनतालाई पनि के अनुभूति भएको छ भन्दा रवि लामिछानेलाई अन्याय भएको छ भन्ने कुराको अनुभूति भयो। आज एकजना बुवाले आफ्नो रगतले सही गर्नुभयो। म खुसीसँगै म चिन्तित पनि छु। उहाँको रगत यो सामान्य रगत होइन, यो आम देवचुलीवासीको रगतको प्रतिनिधित्व हो। हामीले धेरै पसिना बगायौँ, हामीले धेरै रगत बगायौँ, यो ठाउँमा केही हुन्छ भनेर हाम्रा बुवा हजुरबुवाहरूले धेरै दुःख गर्नुभयो। पसिनासँगै उहाँहरूको रगत पनि बगेको छ र आज त्यो रगत एउटा हस्ताक्षरको रूपमा प्रतीकको रूपमा त्यो कागजमा छापिएको छ। म तपाईहरुलाई वचन दिन चाहन्छु, कुनै दिन यो ठाउँबाट मैले सेवा गर्ने मौका पाएँ भने, कुनै दिन यस ठाउँबाट तपाईहरुले चुनेर कुनै दिन मलाई पठाउनु भयो भने त्यो रगतको कसम तपाईहरुको कहिले पनि म शिर निहुरिन दिने छैन र यो निर्वाचन क्षेत्रलाई यो देशको उत्कृष्ट निर्वाचन क्षेत्र चाहिँ म बनाउने छु। मैले मात्र काम गर्ने अवसर पाउन पर्यो। मैले यो पटक पनि प्रयास गरेको थिएँ। म त सामान्य किसानको छोरो भन्नै पर्दा म त एउटा सुकुम्बासीको छोरो थिएँ र केही दुःख गरेर अहिले आफ्नो एउटा आय आर्जनको बाटो मैले लिएको छु। म सामान्य किसानको छोरो, मलाई किसानले कति दुःख पाएका छन् मेरै आँखाले देखेछ, मैले भोगेको छु। छोराछोरी पढाउँदा कति दुःख हुन्छ, कति ऋण धन गरेर पढाउनुपर्छ त्यो मैले भोगेको छु। सङ्घर्ष कस्तो हुन्छ मैले भोगेको छु र सफलता कसरी प्राप्त गर्न सकिन्छ त्यो पनि मैले भोगेको छु। मसँग दुःख, कष्ट, सङ्घर्ष र सफलता सबै चिजको अनुभव भएको हुनाले मैले यदि कुनै दिन यो क्षेत्रको प्रतिनिधित्व गर्न पाएँ भने मेरा दुःख, मेरा सङ्घर्ष र मेरा सफलताका अनुभवहरू यो निर्वाचन क्षेत्र उत्कृष्ट बनाउनमा प्रयोग गर्नेछु भन्ने मैले आशा लिएको छु। म मात्र एउटा मौकाको प्रतीक्षामा छु। मौका भनेको मेरो व्यक्तिगत स्वार्थको लागि मौका होइन, यो ठाउँको जुन पीडा छ त्यो ठाउँको पीडामा मलम लगाउने मौकाको रूपमा म त्यो समय कुरिरहेको छु। सबै चिज फेरि तपाईँहरूकै हातमा हुन्छ। सबैभन्दा शक्तिशाली जनता हो। हामी त त्यो जनताको मतबाट 5 वर्षको लागि चुनिएका छौँ, तर केही नेताहरूले आफूलाई शासकको रूपमा प्रस्तुत गरिँदै गर्दा राजनीति धमिलिएको छ। हामी वास्तवमा जनताबाट निर्वाचित भएका मान्छेहरू हामी शासक होइनौँ, हामी सेवक हौँ। त्यही सेवक हो भन्ने कुराको अनुभूति नहुँदाखेरि आज जनताले दुःख पाएका छन्। जनताबाट भोट लिएर गएर 5 वर्ष जनताको घरमा आउँदैनन्। म यहाँ कार्यक्रममा आउँदै गर्दा नि एकजना बुढी आमाको राष्ट्रिय परिचय पत्र बनाएर आएको, महिनौ दिनसम्म झुलाएका रहेछन्, काठमाडौँ पठाउन पर्छ भनेका रहेछन् र म जिल्ला प्रशासन कार्यालयमा गएर किन काठमाडौँ पठाउनु पर्छ भनेर सोद्धा आज 1 घन्टामा राष्ट्रिय परिचय पत्र तिनै आमाको बन्यो। यो नीति ठिक थियो भने म नजाँदा पनि बन्नु पर्थ्यो। हामी त्यही देशको कल्पना गरिरहेका छौँ कि म नजाँदा पनि त्यो काम हुनपर्छ र हामी त्यही शासन ल्याउने अभियानमा छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू कति पनि विचलित नहुनुहोला। तपाईँहरू यो कार्यक्रममा आउँदै गर्दा तपाईँका फोटा र भिडियो देख्दै गर्दा बेलुका 2-4 कल फोन आउन पनि सक्छन्, किन जानुभयो त्यहाँ भनेर आउन पनि सक्छन्, तर तपाईँहरू नआत्तिनु होला। हामी जन्मजात कोही काङ्ग्रेस थिएनौँ, जन्मजात कोही एमाले थिएनौँ, जन्मजात हामी कोही पनि माओवादी थिएनौँ। हामी त वास्तवमा कुनै आशाले गर्दा एउटा पार्टीमा भोट हालेको। कुनै बेला राणा फाल्न यो देशमा आवश्यकता थियो, राणा शासनले जलजल्ती भएको यो देशमा नेपाली काङ्ग्रेसले राणा फाल्यो। त्यो राणा फाल्ने इतिहासमा नेपाली काङ्ग्रेसलाई साथ नदिएको भए नेपाली जनताले राणा शासन फालिने थिएन। कुनै बेला यो देशमा बहुदल ल्याउन थियो, 36 सालको जनमत सङ्ग्रहबाट नपुगेर 46 सालको जनमतमा एमालेको बलमा काङ्ग्रेसको साथमा बहुदल आएको र बिस्तारै 62-63मा फेरि बहुदलले पनि काम गरेन भनेर भनिसकेपछि यो देशमा गणतन्त्र आवश्यकता छ भनेर फेरि जनताले माओवादीलाई साथ दिएर 62-63मा यो देशमा गणतन्त्र आएको हो। वास्तवमा हामी जन्मजात भइन्थ्यो भने त सबै आजसम्म काङ्ग्रेसै हुनुपर्ने हो, किनकि सबैभन्दा पहिलो पार्टी त काङ्ग्रेस हो यो देशको। ल अलिकति फेरि यो सबै एमाले हुनुपर्ने हो, 62-63मा फेरि माओवादी भयो भनेको हामी जन्मजात के रहेनछौँ, कुनै पार्टीको रहेनछौँ। यो देशलाई राम्रो गर्न सक्छ भने त्यो देशलाई राम्रो गर्न सक्ने नेतालाई हामीले साथ दिनुपर्छ भनेर साथ दिएका हौँ। त्यो कारणले तपाईँहरू चिन्ता कति पनि नलिनुहोला। तपाईँ यो कार्यक्रममा आएर यो कार्यक्रममा सहभागी भएर तपाईँहरूलाई कसैले केही बिगार्न सक्दैन। हिजो हामी काङ्ग्रेस हुँदै गर्दा, हिजो एमाले हुँदै गर्दा, हिजो माओवादी हुँदै गर्दा नि तपाईँ हाम्रो परिवार हामीले हातको 10 नङ्ग्रा खियाएर पालेको। आज रासोपा बन्दा पनि मेहनत हामीले नै गर्ने हो, हाम्रो परिवार हामीले नै पाल्ने हो, तिनीहरूले पालिदिने होइन। त्यो कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोला। हामी एउटा देश सुन्दर देश बनाउन खोजिरहेका छौँ, झ्याप्पै बन्छ भनेर हामीले भन्दैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता शासन सञ्चालन गर्न पाउनु पर्यो। पहिला हामी विक्रम सम्वत 2100 सालमा यो देशमा हामीले खोजेको देश बनाउँछौँ भनेर हामीले योजना बनाइरहेका छौँ र त्यसको लागि 84को चुनाव भनेको हाम्रो लागि परीक्षण काल हो। 84को चुनावमा यदि यो देशको सत्ता र शासन चलाउन सक्ने गरी हामीले भोट पायौँ भने यो 5 वर्षमा हामीले केही न केही परिवर्तन गरेर देखाउँछौँ। त्यो कारणले 84को निर्वाचनमा हामीलाई सत्ता र शासन चल्ने गरी जनताले भोट दिनु आवश्यक छ। हाम्रो परीक्षण काल रहने गरी पनि भोट दिनु आवश्यक छ। र तपाईँहरूले लिएको पार्टी सदस्य यो आजीवन सदस्य होइन रासोपाको।
यो तपाईँहरूले 84मा भोट दिनको लागि लिनुभएको पार्टी सदस्य हो। र तपाईँहरूले 84मा दिएको भोटले तपाईँहरूको आशा र भरोसा अनुसार यो पार्टीले काम गर्न सकेन भने 79मा तपाईँहरूले विकल्प खोज्न सक्नुहुन्छ। तर 84मा तपाईँ हामीसँग विकल्प छैन। एकपटक 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो बनाउने हो। हामीले देखेका छौँ, समाजका पीडा देखेका छौँ। यहाँ बुवा आमा छटपटिराख्नु भएको छ, आफ्ना छोराछोरीहरू आफूसँग हुनुहुँदैन, बिरामी पर्दा छिमेकीको भरमा जानुपर्ने हुन्छ। विदेशबाट छोराछोरीले चाहिँ ए साथी, मेरो बा आमा बिरामी हुनुभएको छ, त्यहाँ हस्पिटल लैदैन, मेरो बा आमालाई औषधि ल्याइदैन भनेर छिमेकीलाई भन्नुपर्ने अवस्था छ। यो अवस्था कसले सिर्जना गर्यो? र यता बा आमाको मृत्यु भइसकेपछि बाकसमा बरफमा बा आमालाई राखेर छोराछोरी कुर्नुपर्ने अवस्था छ। अन्तिम सासमा चाहिँ पानी खुवाइदिन पनि तपाईँ हाम्रा सन्तति यहाँ छैनन्। यो अवस्था कसले सिर्जना गर्यो? यो अवस्था त्यही पुरानै दलले सिर्जना गरेका होइनन्। कुनै बेला त यो देशमा उद्योगै धन्दा टन्नै थिए। उद्योग धन्दा कसले बेचेर खायो? हाम्रा नदी नाला कसले बेचेर खायो? बेच्ने भनेको चाहिँ नदी नालाको पानी बेच्ने हो। यति दूरीसम्म चाहिँ यहाँ केही पनि गर्न पाइँदैन भनेर नदी नाला बेच्नु भनेको, शर्त सम्झौता गर्नु भनेको नदी नाला बेचिएको। यो देशका नदी नाला बेचिए, यो देशका उद्योग धन्दा बेचिए र त्यो बेचेर खानेहरूलाई एकपटक तह त हामीले लाउनै पर्छ। जसरी अहिले रविलाई बिना कारण यत्रो दिनसम्म जेलमा राखेका छन्, तिनीहरूलाई कारणसहित जेलमा राख्ने हो, जेलमै मार्ने हो तिनीहरूलाई, तिनीहरूको 84 जेलभित्रै गर्ने हो। त्यसको लागि बोलेर मात्र नहुँदो रहेछ, कराएर मात्र नहुँदो रहेछ। त्यसको लागि सबैभन्दा ठुलो शक्ति भनेको जनताको शक्ति, जनताबाट।